गरेको। त्यसैले तपाई नयाँ सम्झौतामा आएर नेपाल बनाउने, नेपाल आमाको अनुहारमा हाँसो ल्याउने, नेपाली युवाहरूलाई विदेशबाट फर्काएर नेपाल भूमिलाई विकास गर्ने, नेपाल आमालाई बलियो बनाउने यो अभियानमा जोडिनुहोस् भन्ने हार्दिक निवेदन गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरू, बीपीको विचार रक्षणमा गइसक्यो। तपाईँको बीपीको विचारलाई पुनर्स्थापित गर्ने हो भने राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस् भन्ने काङ्ग्रेसका मित्रहरूलाई आह्वान गर्न चाहन्छु। कम्युनिस्टका साथीहरू, तपाईँलाई भरम छरिँदैछ, राष्ट्रवादी भनेर कम्युनिस्टले के नाकले भन्नुहुन्छ? तपाईँको राष्ट्रवादको विचार आज जनता बलियो भयो भने राष्ट्रवाद बलियो हुनेछ, देश बलियो भयो भने राष्ट्रवाद बलियो हुन्छ। तपाईँको राष्ट्रवाद पनि भ्रष्टाचारवादमा, गुण्डावादमा, अपराधीवादमा, लुटवादमा परिणत भएको छ। यदि तपाईँ सच्चा कम्युनिस्ट हो भने राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। आज हाम्रा राष्ट्रवादी साथीहरूलाई झुटा मुद्दामा थुनिएको छ। दुर्गा प्रसाई लगायत विभिन्न हाम्रा पशुपति खड्का लगायतका राजावादीहरूलाई, सन्तोष राजावादी गुरुहरू थुनिनु भएको छ। ती राष्ट्रवादी साथीहरूका लागि राष्ट्रवादी युवाहरू अहिले पनि जीवित छन्। यदि तपाईँले झुटा मुद्दामा ती हाम्रा राष्ट्रवादीहरूलाई कैद र सजाय गर्ने जुन कुचेष्टा गर्नुभएको छ, त्यसको परिणाम तपाईँले भोग्न तयार हुनुहोस्। त्यसको माफी नेपाली जनताले दिने छैनन्। तमाम राष्ट्रवादी साथीहरू अब एकत्रित हुने बेला भएको छ। हामीले हिजो तिनकुनेमा भएको घटनामा जसरी एउटा पत्रकार साथी, एउटा निहत्या नेपाली जनता, काठमाडौँ किर्तिपुरवासी, मूलवासी यहाँका नेवारको छोरालाई मार्ने यो अपराधी सरकारले यसलाई जसरी अन्याय गरेको छ, त्यसको न्यायका लागि यहाँका तमाम तपाईँहरू नेवार जातिका तमाम राष्ट्रवादी आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस्। उहाँहरूप्रति हार्दिक दुईजनाप्रति मृत आत्माको चिर शान्तिको कामना गर्दै अब त त्यो 250 वर्ष पुरानो भयो भनेर प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँले पढेको इतिहास के हो? तपाईँले कुन किताब पढ्दै हुनुहुन्छ? तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँले आन्दोलन गर्ने बेला भ्रम छर्ने नेपाली जनता छैनन्। टेक्नोलोजी आज धेरै उचाइमा पुगिसकेको छ। पढे लेखेका नेपाली जनताहरू छन्। तपाईँको बोलीलाई, भ्रमलाई अब कसैले विश्वास गर्नेवाला छैनन्। तपाईँलाई के थाहा, पृथ्वी पद एउटा तपाईँले लागू गर्ने संविधान मात्र होइन, एउटा विचार हो, फिलोसफी हो। यो फिलोसफी भित्र सामाजिक विकासको कुरा छ, आर्थिक विकासको कुरा छ, रोजगारीका कुरा छन्, राष्ट्र नीतिको कुरा छ, राष्ट्रलाई बलियो बनाउने कुरा छ, आफ्नै देशका स्रोत र साधनलाई प्रयोग गरेर देशलाई बलियो बनाउने त्यो फिलोसफी हो। अनि विभिन्न जात जाति र भाषा भाषीमा बाँडिएका नेपाली जनतालाई एकत्रित बनाउने विचारको मूल एउटा आधार स्तम्भ हो। त्यसैले राष्ट्रवादीहरूले अबको नेपाल आज हामी राजालाई ल्याउन मात्र होइन, यो नेपाललाई पृथ्वी पदबाट अघि बढाएर नेपालीको श्रमलाई, नेपालमा भएको प्राकृतिक स्रोत र साधन प्रयोग गरेर नेपालीलाई रोजगारी दिएर होइन, विदेशीलाई रोजगारी दिएर मेरो देश नेपाललाई सबल बनाउन सकिन्छ भन्ने यो हाम्रो आन्दोलन हो मित्रहरू। त्यसैले तपाईँ केपी ओली, अब यो भ्रमको खेती नेपाली जनताको माझमा अब कसैले विश्वास गर्नेवाला छैनन्। मा लेखेको जनताको अधिकारमा बोल्न पाउने अधिकार आज आएर यिनीहरूले धज्जी उडाएका छन्। हामीलाई लाग्छ होला राजावादीहरूलाई सभा गर्न नदिन।
लागि निषेधित क्षेत्र घोषणा गरे, त्यो होइन। तपाईको गणतन्त्रको जग हल्लिएको कारणले गर्दा, कमजोर भएको कारणले गर्दा, गणतन्त्र जाने निश्चित भएको कारणले गर्दा आज काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। मित्रहरू, राष्ट्रवादीको शरीरमा पानी बहेको छैन, हाम्रो शरीरमा रगत बहेको छ, राष्ट्रवादी रगत बहेको छ। हामीलाई थाहा छ तपाईहरूले गरेको शासनमा नेपाली जनतालाई जुन पीडा दिनुभएको छ, जनताका नाममा लुटतन्त्र मचाउनु भएको छ, जनताका नाममा भ्रष्टतन्त्र मचाउनु भएको छ, जनताका नाममा अपराधी तन्त्र मचाउनु भएको छ। जनतालाई भेडा बाख्रा जस्तो गरेर विदेशमा लगेर सेटिङमा एक्टिङमा 50 लाख उठाएर बेच्दै हुनुहुन्छ नेपाली युवा र युवतीलाई। त्यसका विरुद्धमा आज राष्ट्रवादीहरू, नेपाली जनताहरू सडकमा आएका हुन्।
शिरदेखि पाउसम्मका कपडाहरू स्वदेशमा बन्दैनन्, त्यस्तो देशमा हामी परिणत भयौँ। जो शिवजीले आराधना गरेको सनातन भूमि, जो व्यास ऋषिले तपस्या गरेको भूमि र ऋषिहरूको तपोभूमि भनेर चिनेको देश, पैसालाई हामीले त गन्ने गर्थ्यौँ। 62-63 को आन्दोलन पछाडि पैसा बोरामा जोखेर कति रकम कतिलाई पर्छ भन्ने थाहा छैन। नोट चोर्नेलाई 17 केजीका मुठा, पुरानालाई नयाँलाई 16.8 केजी र पुराना लिने नोट पर्यो भने त्यसले 17 केजीको रूपमा तौलेर नोट लिएर धर्मनिरपेक्षता बनाए। हामीले पढेको इतिहास, नेपाल कहिल्यै धार्मिक युद्धमा फसेको देश होइन। यहाँ धर्मका लागि कसैले त झगडा गर्नु परेन। त्यसको प्रतीकका रूपमा दरबार अगाडि मस्जिद रहने हाम्रो संस्कृति हो। जो हिन्दूको प्रतीकका रूपमा राजालाई मानिन्थ्यो, त्यसका अगाडि घण्टाघरमा हामीले मस्जिद बनाउन दिन्छौँ। हामी प्रेम गरेर संस्कृतका रूपमा जन्मेको देशमा धर्मनिरपेक्षता लादिसके पछाडि हाम्रो राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय पहिचानलाई बोराका बोरा पैसामा बेचेर यी अहिले सत्तामा बस्ने, सत्ताबाट प्रतिपक्षमा बस्ने जो जति छन् शासनमा गए, यिनीले यसको खेती गरे र नेपालको संस्कृति बेचे। संस्कृति थियो। अनि हामीले विश्वलाई चिनाउँथ्यौँ, सगरमाथाको देश, संवैधानिक राज संस्था भएको देश, अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको देश हो। आज अमेरिका कहाँ छ, नेपाल कहाँ छ? यसको तुलना गर्ने भने अहिलेको युगमा आएर तुलना गर भने 2064 सालदेखि मात्रै केलायो भने, 47 सालदेखि मात्रै केलायो भने पनि हामीले हेर्न सक्छौँ। विकासको गतिमा हेर्ने पर्दा हिजो हामी 6 खरब ऋणमा, हाम्रो आन्तरिक र बाह्य ऋण 6 खरब ऋण थियो। आज ऋण बढेर कति भयो? 27 खरब भयो। त्यो त एउटा देखाउने ऋण हो। व्यापार घाटा कति छ? प्रत्येक वर्ष 19 देखि 20 खरब व्यापार घाटा छ। यो वर्ष सायद 19 खरबको व्यापार घाटाको बजेट भाषण तपाईँको अर्थमन्त्री, जसले पढेलेखा कति छ थाहा छैन, एउटा कुरा मात्रै पढेका छन्, लुट गर अनि झोले कार्यकर्ता बनाऊ, देशको रगत गर। त्यस्ता अर्थमन्त्रीहरूले पढ्छन् र तथ्याङ्क त्यही छ। हामी कस्तो युगमा छौँ? हाम्रो प्रधानमन्त्रीले धेरै कुरा गर्ने गर्नुहुन्छ। हो, हिजो कसैलाई मार्नुभयो, व्यवस्था विरोधी आन्दोलनमा 14 वर्ष जेल बस्नु, अहिले स्टेरोइड औषधि खाएर बस्नुहुन्छ अनि बरबराएर भन्नुहुन्छ। सरकारको, राज्यको अभिभावकको मान्छेले शान्तिपूर्ण प्रदर्शन गर्ने, विचारको तपाईँको चाहिने छलफल गर्ने यस्तो थलोमा आएर बाघ झम्टे झम्ट भनेर एउटा नेताले भन्छ, त्यस्तो अभिभावक बन्न सक्दैन। हाम्रा राष्ट्रपतिहरू राष्ट्रको पति जस्ता बन्न सकेनन्। त्यसैले बीपी कोइरालाले, यहाँहरूलाई स्मरण होला, बीपी कोइरालाले 17 सालमा दुई तिहाईको सरकारलाई अपदस्थ गरिदिएका राजा महेन्द्र प्रति चोरहरू नदेखाइकन 8 वर्ष जेल बस्नुभयो। त्यसपछि स्वदेशमा बस्न नपाएर 8 वर्ष विदेशमा बस्नुभयो। त्यसपछि 2033 सालमा मेलमिलापको नीति लिएर आउने नेताको बीपी कोइराला। के का लागि त्यो मेलमिलापको नीति लिनुभयो भन्दा देशलाई शिरमा राख्नुभयो। आजको नेताले, आजको राष्ट्रपतिले, आजको प्रधानमन्त्रीले, हिजोको प्रधानमन्त्रीले देशलाई शिरमा राख्न सकेन। त्यसैले बीपीले भन्नुभयो, प्रधानमन्त्री त जनताको छोरो जो पनि निर्वाचित भएर हुन सक्छ, त्यसलाई देश चाहिँदैन प्रधानमन्त्री बन्नका लागि। भारतमा गएर प्रधानमन्त्री बन्न सक्छ, यो देशलाई छोट्याएर पनि प्रधानमन्त्री बन्न सक्छ, सानो एउटा आकारको प्रधानमन्त्री बन्न सक्छ। तर राजा बन्नका लागि राजा राष्ट्रवादी हुन्छ, राजालाई देश चाहिन्छ राजा बन्नका लागि। त्यसैले राजा भाग्दैनन्, देशको माया हुन्छ। त्यसैले राजाको घाँटी तल, मेरो घाँटी माथि भनेर मेलमिलापको नीतिबाट उदय भएको राजनीतिलाई आज बेमेलको राजनीतिमा परिणत गरियो। त्यसपछि एउटा कुरा भन्नै पर्छ, हो नेपालको राजनीतिमा म प्रजातन्त्रवादीको प्रतिनिधित्व गर्ने मान्छेले भन्नुपर्छ, केही गल्ती भए 2017 सालमा राजा महेन्द्रबाट व्यवस्थालाई कु गर्ने कुरा पनि इतिहासमा गलतै हो। 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्र सरकारबाट पनि निषेधको राजनीति गर्ने कुरा गलतै हो। तर त्यही गलत हो निषेधको राजनीति गर्ने हुन्न गर्नुहुन्न भनेर बनेका कमान्डर गिरिजाप्रसाद कोइरालाले जो 63मा निषेधको राजनीतिलाई स्थापित गर्नुभयो त्यो पनि गलतै हो। त्यसैले निषेधको राजनीति अन्त्य गर्ने पनि यो आन्दोलनको माग बन्नुपर्छ। निषेधको राजनीतिले हामीलाई कहीँ पुर्याउँदैन। हामीले यत्रो इतिहासबाट सिक्यौँ। मैले भने 8 वर्ष अगाडि अमेरिका बन्नुभन्दा बनेको देश किन यही भयो भन्दा यस्ता गल्ती गर्यौँ। अब पशुपतिनाथको शिरमा राखेर नजिकमा भएर भन्नुपर्छ, हामीले केही गल्ती गर्यौँ, सबैबाट गल्ती भयो, अब मेलमिलाप गर्न जरुरी छ। त्यही सिद्धान्त हो मेलमिलापको सिद्धान्त, बीपीको सिद्धान्त। यो सिद्धान्तमा देश जोडिनुपर्छ। अब म संक्षिप्तमा यो आन्दोलनलाई पनि देश जोड्नु परेको छ। यो आन्दोलन कुनै पार्टी विशेषको होइन। देश सङ्कटमा पर्यो, युवा बेरोजगार भए, बुढाबुढी एक्ला भए, स्वास्थ्य उपचार पाउन सकेनन्, शिक्षाको राम्रो प्रबन्ध हुन सकेन, विकास निर्माण ठप्प रहे, भ्रष्टाचारले डुङ्गुर गनाउने समाज गरियो। त्यसैले सुशासनका लागि यो आन्दोलन हो। मेलमिलापसहित सुशासनमा जान सक्यौँ भने हामीले युवालाई यही यो देशमा राख्न सक्छौँ। त्यसैले त्यो युवा पनि यो आन्दोलनमा कहाँबाट जोडिनुपर्छ।
जय राष्ट्रवाद, जय देश, जय नरेश। आज हामी राष्ट्रवादीहरू गणतन्त्र यो देशमा आएको 19 वर्षपछि, त्यो 19 वर्ष अगाडि 62-63 को त्यो भ्रमपूर्ण आन्दोलनमा ती दलका नेताहरूले जनताका अधिकारका नाममा बोल्न पाएनौ, सभा सम्मेलन गर्न पाएनौ भनेर झुक्काएर खान पाएनौ, छत पाएनौ, पढ्न पाएनौ भनेर भ्रम छडेको आज 19 वर्ष भयो। 19 वर्षपछि राष्ट्रवादीहरूले नेपालको इतिहासमा जनताका लागि जनताले गर्ने नयाँ उत्कर्षको आन्दोलन घोषणा गर्यो। त्यो घोषणासँगै राष्ट्रवादीहरू, राजावादीहरू, धर्म संस्कृति मान्ने, संरक्षण गर्ने नेपालीहरू, तमाम नेपाली जनता सडकमा ओर्लियो। सडकमा ओर्लिएपछि यो गणतन्त्रमा लेखेको, जनताको अधिकारमा लेखेको जुन सभा गर्ने अधिकार, बोल्न पाउने अधिकार आज आएर यिनीहरूले धज्जी उडाएका छन्। हामीलाई लाग्छ होला राजावादीहरूलाई सभा गर्न नदिनका लागि निषेधित क्षेत्र घोषणा गरे, त्यो होइन। तपाईँको गणतन्त्रको जग हल्लिएको कारणले गर्दा कमजोर भएको कारणले गर्दा, गणतन्त्र जाने निश्चित भएको कारणले गर्दा आज काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। मित्रहरू, राष्ट्रवादीको शरीरमा पानी बहेको छैन, हाम्रो शरीरमा रगत बहेको छ, राष्ट्रवादी रगत बहेको छ। हामीलाई थाहा छ तपाईहरूले गरेको शासनमा नेपाली जनतालाई जुन पीडा दिनुभएको छ, जनताका नाममा लुटतन्त्र मचाउनु भएको छ, जनताका नाममा भ्रष्टतन्त्र मचाउनु भएको छ, जनताका नाममा अपराधी तन्त्र मचाउनु भएको छ। जनतालाई भेडा बाख्रा जस्तो गरेर विदेशमा लगेर सेटिङमा एक्टिङमा 50 लाख उठाएर बेच्दै हुनुहुन्छ नेपाली युवा र युवतीलाई। त्यसका विरुद्धमा आज राष्ट्रवादीहरू, नेपाली जनताहरू सडकमा आएका हुन्। आज हामी नेपालीले नेपालीका लागि गर्ने आन्दोलनमा सरिक भएका हौँ। प्रधानमन्त्रीज्यू, तपाईँले भन्दै हुनुहुन्छ हो, हामीले तपाईँहरूको माओवाद, तपाईँहरूको लेनिनवाद, स्टालिनवाद या बीपीवादको कुरा गर्दै हुनुहुन्थ्यो। आज त्यो वादहरूबाट राज्य सत्ता सञ्चालन गरिरहँदा नेपाल कहाँ गयो? नेपाली युवाहरू आज आफ्ना बालबालिकालाई, नानीहरूलाई पढाउनका लागि, वृद्ध बाउ आमालाई औषधि उपचार गर्नका लागि खाडी, मलेसिया र कतारमा आफ्नो रगतलाई पसिना बगाएर नेपालमा रेमिट्यान्स पठाएर यी भ्रष्ट शासकहरूलाई पालिरहेका छन्, परिवारलाई पालिरहेका छन्। अझै तपाईँ भन्नुहुन्छ पृथ्वी पद अब त त्यो 250 वर्ष पुरानो भयो भनेर प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँले पढेको इतिहास के हो? तपाईँले कुन किताब पढ्दै हुनुहुन्छ? तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँले आन्दोलन गर्ने बेला भ्रम छर्ने नेपाली जनता छैनन्। टेक्नोलोजी आज धेरै उचाइमा पुगिसकेको छ। पढे लेखेका नेपाली जनताहरू छन्। तपाईँको बोलीलाई, भ्रमलाई अब कसैले विश्वास गर्नेवाला छैनन्। तपाईँलाई के थाहा, पृथ्वी पद एउटा तपाईँले लागू गर्ने संविधान मात्र होइन, यो एउटा विचार हो, फिलोसफी हो। यो फिलोसफी भित्र सामाजिक विकासको कुरा छ, आर्थिक विकासको कुरा छ, रोजगारीका कुरा छन्, राष्ट्र नीतिको कुरा छ, राष्ट्रलाई बलियो बनाउने कुरा छ। आफ्नै देशका स्रोत र साधनलाई प्रयोग गरेर देशलाई बलियो बनाउने त्यो फिलोसफी हो। अनि विभिन्न जात जाति र भाषा भाषीमा बाँडिएका नेपाली जनतालाई एकत्रित बनाउने विचारको मूल एउटा आधार स्तम्भ हो। त्यसैले राष्ट्रवादीहरूले अबको नेपाल, आज हामी राजालाई ल्याउन मात्र होइन, यो नेपाललाई पृथ्वी पदबाट अघि बढाएर नेपालीको श्रमले नेपालमा भएको प्राकृतिक स्रोत र साधन प्रयोग गरेर नेपालीलाई रोजगारी दिएर होइन, विदेशीलाई रोजगारी दिएर मेरो देश नेपाललाई सबल बनाउन सकिन्छ भन्ने यो हाम्रो आन्दोलन हो मित्रहरू। त्यसैले तपाईँ केपी ओली प्रधानमन्त्रीज्यू एकचोटि इतिहास पढ्नुहोस्। अरूले सिकाइदिएको भरमा तपाईँ बुद्धिजीवीहरूलाई भ्रममा छर्ने काम नगर्नुहोस्। अब यो भ्रमको खेती नेपाली जनताको माझमा अब कसैले विश्वास गर्नेवाला छैनन्। तपाईँको यो बोली बिग्नेवाला छैन। तपाईँहरू समझदारीमा आउनुहोस्, दलहरूलाई समझदारीमा आउनुहोस्। हामीले दलका विरुद्ध कुनै किसिमको आन्दोलन घोषणा गरे होइन। राजा र दल र नेपाली जनता मिलेर नेपाल बनाउने कुरा राष्ट्रवादीहरूले गरेको हो। त्यसैले तपाई नयाँ सम्झौतामा आएर नेपाल बनाउने, नेपाल आमाको अनुहारमा हाँसो ल्याउने, नेपाली युवाहरूलाई विदेशबाट फर्काएर नेपाल भूमिलाई विकास गर्ने, नेपाल आमालाई बलियो बनाउने यो अभियानमा जोडिनुहोस् भन्ने हार्दिक निवेदन गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरू, बीपीको विचार रछानमा गइसक्यो। तपाईँको बीपीको विचारलाई पुनर्स्थापित गर्ने हो भने राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस् भन्ने काङ्ग्रेसका मित्रहरूलाई आह्वान गर्न चाहन्छु। कम्युनिस्टका साथीहरू, तपाईँहरूलाई भरम छरिँदैछ, राष्ट्रवादी भनेर कम्युनिस्टले के नाकले भन्नुहुन्छ? तपाईँको राष्ट्रवादको विचार आज जनता बलियो भयो भने राष्ट्रवाद बलियो हुनुहुन्छ, देश बलियो भयो भने राष्ट्रवाद बलियो हुन्छ। तपाईँको राष्ट्रवाद पनि भ्रष्टाचारवादमा, गुण्डावादमा, अपराधीवादमा, लुटवादमा परिणत भएको छ। यदि तपाईँ सच्चा कम्युनिस्ट हो भने राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। आज हाम्रा राष्ट्रवादी साथीहरूलाई झुटा मुद्दामा थुनिएको छ। दुर्गा प्रसाई लगायत विभिन्न हाम्रा पशुपति खड्का लगायतका राजावादीहरूलाई, सन्तोष राजावादी गुरुहरू थुनिनु भएको छ। ती राष्ट्रवादी साथीहरूका लागि राष्ट्रवादी युवाहरू अहिले पनि जीवित छन्। यदि तपाईँले झुटा मुद्दामा ती हाम्रा राष्ट्रवादीहरूलाई कैद र सजाय गर्ने जुन कुचेष्टा गर्नुभएको छ, त्यसको परिणाम तपाईँले भोग्न तयार हुनुहोस्। त्यसको माफी नेपाली जनताले दिने छैनन्। त्यसैले तमाम राष्ट्रवादी साथीहरू अब एकत्रित हुने बेला भएको छ मित्रहरू। र हामीले जुन हिजो तिनकुनेमा भएको घटनामा जसरी एउटा पत्रकार साथी, एउटा निहत्या नेपाली जनता, काठमाडौँ किर्तिपुरवासी, मूलवासी यहाँका नेवारको छोरालाई मार्ने यो अपराधी सरकारले त्यसलाई जसरी अन्याय गरेको छ, त्यसको न्यायका लागि यहाँका तमाम तपाईँहरू नेवार जातिका तमाम राष्ट्रवादी आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू यो राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस्। उहाँहरूप्रति हार्दिक दुईजनाप्रति मृत आत्माको चिर शान्तिको कामना गर्दै, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण गाउँ गाउँ बस्ती बस्तीबाट राष्ट्रवादीहरू जाग्ने बेला भएको छ, उठ्ने बेला भएको छ, एकत्रित हुने बेला भएको छ। त्यसैले साथीहरू, हाम्रो शरीरमा राष्ट्रवादी वीर गोर्खालीको रगत बगिरहेको छ। यो रगत जबसम्म हाम्रो विचारलाई पुनर्स्थापित गर्न हामी सक्दैनौँ, तबसम्म हाम्रो यो बगिरहेको रगतलाई ऊर्जामा।
र यो आवाजको दायरामा संसारमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म बीपी को सिद्धान्तबाट प्रतिपादित विचारलाई अनुसरण गर्ने समग्र नेपालीको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपालको सदा उन्नति विकासका लागि समर्पण गर्ने तमाम युवा साथीहरूलाई सम्झँदै जय नेपाल भनेर सम्बोधन गर्न चाहन्छु। यहाँ लाग्न सक्छ जय नेपाल भनेको काङ्ग्रेस पार्टीले भन्छ। काङ्ग्रेस पार्टीको मात्रै जय नेपाल भएको भए तपाईँका महाराजहरूले, हाम्रा महाराजहरूले अन्तिममा सम्बोधन गर्दा पनि जय नेपालै भन्छन्। पुलिसमा जागिर खाने दाजुभाइहरूले पनि आफ्नो सेवामा एक आपसमा श्रद्धा र प्रेमको कुरा गर्दा जय नेपाल भन्छन्, आर्मीले जय नेपाल भन्छ। जय नेपाल भनेको एउटा झन्डामा आवरण भएको चिज होइन। त्यसैले यो जय नेपाल भनेको यही जय नेपाल बनाउनका लागि यो आन्दोलन भइरहेको छ। यो आन्दोलनमा सरिक हुने सबैको जय नेपालको भाषा हो। या भाषाले हामीले वर्ग छुट्याउने, विचार छुट्याउने गर्नुहुन्न। त्यही भएर म जय नेपाल भन्न चाहन्छु।
यहाँहरूलाई स्मरण भइसक्यो, बीपीको मान्छे आएर बोलेपछि के बोल्छ? बीपीको मान्छे भएर बोल्दा, बीपीको सिद्धान्त भएर बोल्दा देशलाई शिरमा राखेर बोल्ने हाम्रो चलन हुन्छ। आज देश कहाँ गइरहेको छ, आज देश के भइरहेको छ, देशमा बस्ने नेपालीको अवस्था के छ, यो मैले पढाइराख्नु पर्दैन। हिजो हामीले 38 सालतिर हो, सायद 39 सालतिर हामीले कोरियालाई चामल दिन्थ्यौँ, अन्न अनाज दिन्थ्यौँ। आज हाम्रो कृषि प्रधान देश खरबौँ खरबको अन्न भण्डार विदेशबाट मगाउने देश मगाउने देशमा परिणत भयो। आज युवाको देश भनेर चिनिने देशमा आज 90 लाख प्लस युवाहरू विदेश जानु पर्यो। हामीले हाम्रा कपडा लत्ता कपडाहरू हामीले बनाउँथ्यौँ। 46वटा ठुल्ठुला उद्योगहरू थिए। यहाँहरूलाई अन्यथा मान्नु पर्दैन। सत्तामा बस्नेले पनि कान खोलेर सुन्दा हुन्छ देशको प्रगति कति गरियो भनेर। 46 सालमा भएका 46-47मा प्रजातन्त्र आइसके पछाडि बहुदलीय व्यवस्था आउने बेलासम्म 46-47वटा ठुल्ठुला उद्योगहरू हामी कहाँ थिए। आज उद्योगको सङ्ख्या गन्नुहुन्छ भने अब हामीसँग उद्योग छैन, केवल एउटा उद्योग मात्रै छ। नेपाली युवा युवतीहरूलाई विदेश पठाउने कम्पनी खोल्ने अनि विदेश पठाउने त्यही उद्योग मात्रै काम गरिरहेको छ। हाम्रा शिरदेखि पाउसम्मका लत्ता कपडाहरू स्वदेशमा बन्दैनन्, त्यस्तो देशमा हामी परिणत भयौँ। जो शिवजीले आराधना गरेको सनातन भूमि, जो व्यास ऋषिले तपस्या गरेको भूमि र ऋषिहरूको तपोभूमि भनेर चिनिएको देश, पैसालाई हामीले त गन्ने गर्थ्यौँ। 62-63 को आन्दोलन पछाडि पैसा बोरामा जोखेर कति रकम कतिलाई पर्छ भन्ने थाहा छैन। नयाँ नोट पर्नेलाई 17 केजीका मुठा, पुरानालाई नयाँलाई 16.8 केजी र पुराना लिने नोट पर्यो भने त्यसले 17 केजीको रूपमा तौलेर नोट लिएर धर्मनिरपेक्षता बनाए। हामीले पढेको इतिहास, नेपाल कहिल्यै धार्मिक युद्धमा फसेको देश होइन। यहाँ धर्मका लागि कसैले त झगडा गर्नु परेन, किन त्यसको प्रतीकका रूपमा दरबार अगाडि मस्जिद रहने हाम्रो संस्कृति हो। जो हिन्दूको प्रतीकका रूपमा राजालाई मानिन्थ्यो त्यसका अगाडि घण्टाघरमा हामीले मस्जिद बनाउन दिन्छौँ। हामी प्रेम गरेर संस्कृतका रूपमा जन्मेको देशमा धर्मनिरपेक्षता लादिसके पछाडि हाम्रो राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय पहिचानलाई बोराका बोरा पैसामा बेचेर यी अहिले सत्तामा बस्ने, सत्ताबाट प्रतिपक्षमा बस्ने जो जति छन् शासनमा गए, यिनीले यसको खेती गरे र नेपालको संस्कृति बेचे। संस्कृति थियो। अनि हामीले विश्वलाई चिनाउँथ्यौँ, सगरमाथाको देश, संवैधानिक राज संस्था भएको देश, अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको देश हो। आज अमेरिका कहाँ छ, नेपाल कहाँ छ, यसको तुलना गर्ने भने अहिलेको युगमा आएर तुलना गर्यो भने 2064 सालदेखि मात्रै केलायो भने, 47 सालदेखि मात्रै केलायो भने पनि हामीले हेर्न सक्छौँ। विकासको गतिमा हेर्ने पर्दा हिजो हामी 6 खरब ऋणमा, हाम्रो आन्तरिक र बाह्य ऋण 6 खरब ऋण थियो। आज ऋण बढेर कति भयो? 27 खरब भयो। त्यो त एउटा देखाउने ऋण हो। व्यापार घाटा कति छ? प्रत्येक वर्ष 19 देखि 20 खरब व्यापार घाटा छ। यो वर्ष सायद 19 खरबको व्यापार घाटाको बजेट भाषण तपाईँको अर्थमन्त्री जसले पढे लेखा कति छ थाहा छैन, एउटा कुरा मात्रै पढेका छन्, लुट गर अनि झोले कार्यकर्ता बनाऊ, देशको रचगच गर। त्यस्ता अर्थमन्त्रीहरूले पढ्छन् र तथ्याङ्क त्यही छ। हामी कस्तो युगमा छौँ? हाम्रो प्रधानमन्त्रीले धेरै कुरा गर्ने गर्नुहुन्छ। हो, हिजो कसैलाई मार्नुभयो, व्यवस्था विरोधी आन्दोलनमा 14 वर्ष जेल बस्नु, अहिले स्ट्राइक औषधि खाएर बस्नुहुन्छ अनि बरबराएर भन्नुहुन्छ। सरकारको राज्यको अभिभावकको मान्छेले शान्तिपूर्ण प्रदर्शन गर्ने, विचारको तपाईँको चाहिने छलफल गर्ने, यस्तो थलोमा आएर बाघ झम्टे झम्ट भनेर एउटा नेताले भन्छ, त्यस्तो अभिभावक बन्न सक्दैन। हाम्रा राष्ट्रपतिहरूले त्यसैले बीपी कोइरालाले, यहाँहरूलाई स्मरण होला, बीपी कोइरालाले 17 सालमा दुई तिहाईको सरकारलाई अपदस्थ गरिदिएका राजा महेन्द्र प्रति चोरहरू नदेखाइकन 8 वर्ष जेल बस्नुभयो। त्यसपछि स्वदेशमा बस्न नपाएर 8 वर्ष विदेशमा बस्नुभयो। त्यसपछि 2033 सालमा मेलमिलापको नीति लिएर आउने नेताको बीपी कोइराला। के का लागि त्यो मेलमिलापको नीति लिनुभयो भन्दा देशलाई सिरमा राख्नुभयो। आजको नेताले, आजको राष्ट्रपतिले, आजको प्रधानमन्त्रीले, हिजोको प्रधानमन्त्रीले देशलाई शिरमा राख्न सकेन। त्यसैले बीपीले भन्नुभयो, प्रधानमन्त्री त जनताको छोरो जो पनि निर्वाचित भएर हुन सक्छ, त्यसलाई देश चाहिँदैन प्रधानमन्त्री बन्नका लागि। भारतमा गएर पनि प्रधानमन्त्री बन्न सक्छ, यो देशलाई छोट्याएर पनि प्रधानमन्त्री बन्न सक्छ, सानो एउटा आकारको प्रधानमन्त्री बन्न सक्छ। तर राजा बन्नका लागि राजा राष्ट्रवादी हुन्छ, राजालाई देश चाहिन्छ राजा बन्नका लागि। त्यसैले राजा भाग्दैनन्, देशको माया हुन्छ। त्यसैले राजाको घाँटी तल, मेरो घाँटी माथि भनेर मेलमिलापको नीतिबाट उदय भएको राजनीतिलाई आज बेमेलको राजनीतिमा परिणत गरियो। त्यसपछि एउटा कुरा भन्नै पर्छ, हो नेपालको राजनीतिमा म प्रजातन्त्रवादीको प्रतिनिधित्व गर्ने मान्छेले भन्नुपर्छ, केही गल्ती भए 2017 सालमा राजा महेन्द्रबाट व्यवस्थालाई कु गर्ने कुरा पनि इतिहासमा गलतै हो। 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्र सरकारबाट पनि निषेधको राजनीति गर्ने कुरा गलतै हो। तर त्यही गलत हो निषेधको राजनीति गर्ने हुन्न, गर्नुहुन्न भनेर बनेका कमान्डर गिरिजाप्रसाद कोइरालाले जो 63मा निषेधको राजनीतिलाई स्थापित गर्नुभयो त्यो पनि गलतै हो। त्यसैले निषेधको राजनीति अन्त्य गर्ने पनि यो आन्दोलनको माग बन्नुपर्छ। निषेधको राजनीतिले हामीलाई कहीँ पुर्याउँदैन। हामीले यत्रो इतिहासबाट सिक्यौँ। मैले भने 8 वर्ष अगाडि अमेरिका बन्नुभन्दा बनेको देश किन यही भयो भन्दा यस्ता गल्ती गर्यौँ। अब पशुपतिनाथको शिरमा राखेर नजिकमा भएर भन्नुपर्छ, हामीले केही गल्ती गर्यौँ, सबैबाट गल्ती भयो, अब मेलमिलाप गर्न जरुरी छ। त्यही सिद्धान्त हो मेलमिलापको सिद्धान्त, बीपीको सिद्धान्त। यो सिद्धान्तमा देश जोडिनुपर्छ। अब म संक्षिप्तमा यो आन्दोलनलाई पनि देश जोड्नु परेको छ। यो आन्दोलन कुनै पार्टी विशेषको होइन। देश सङ्कटमा पर्यो, युवा बेरोजगार भए, बुढाबुढी एक्ला भए, स्वास्थ्य उपचार पाउन सकेनन्, शिक्षाको राम्रो प्रबन्ध हुन सकेन, विकास निर्माण ठप्प रहे, भ्रष्टाचारले डुङ्गुर गनाउने समाज गरियो। त्यसैले सुशासनका लागि यो आन्दोलन हो। मेलमिलापसहित सुशासनमा जान सक्यौँ भने हामीले युवालाई यही यो देशमा राख्न सक्छौँ। त्यसैले त्यो युवा पनि यो आन्दोलनमा कहाँबाट जोडिनुपर्छ, जोडिनुहोस्। यो अपिल गर्दै समग्र प्रजातन्त्रवादी तर्फबाट फेरि पनि यो आन्दोलनको एकबद्धता र सहमति सहकार्यका लागि सबै पक्ष देशभक्तहरूलाई जोडिनका लागि आग्रह गर्दै मेरो संक्षिप्त भनाइ यही अन्त गर्न चाहन्छु। जय नेपाल, जय बीपी।